अस्ट्रेलियामा रहेका छोराछोरीहरू भेट्नलाई प्यारेन्ट्सहरूले जुन भिजिटर भिजा एप्लाई गर्नुहुन्छ, 12 महिना बसेपछि तपाईँ 6 महिना अस्ट्रेलिया बाहिर हुनैपर्छ। त्यसपछि 8-9 महिना बसेर जानुभयो भने अब कहिले आउन पाउनुहुन्छ र आएपछि कति महिना बस्न पाइन्छ? 5 महिनामै फर्कनुभयो भने चाहिँ उहाँले त्यो बेलामा 3 महिना मात्रै बस्न पाउनुहुन्छ। सामान्यतया 6 महिना बिताएर मात्रै आउनुहोस् भनेर सल्लाह दिन्छौँ। 12 महिनामा बसिसक्नु भएको छ भने अर्को 1-2 महिनाको लागि भिजा थप्नलाई सामान्यतया प्रब्लम हुँदैन, किनभने 3 वर्षको लागि तपाईँको पिरियडको भिजा दिएको हुन्थ्यो, त्यो पुरै पिरियडको भिजा चाहिँ अब सकियो। नमस्ते, मेरो नाम सञ्जीव पाण्डे हो। म सिडनी स्थित मण्डला लिगलको प्रिन्सिपल लयर हुँ। आजको यो छोटो भिडियोमा चाहिँ मैले प्यारेन्ट्सहरूको जुन भिजिटर भिजा हुन्छ, अस्ट्रेलिया घुम्न आउने भिजा, त्यसको बारेमा एकदमै धेरै प्रश्नहरू प्यारेन्ट्सबाट पनि र उहाँका छोराछोरीहरूबाट पनि मैले लगभग हरेक 1-2 दिन जस्तोमा यो क्वेसन आइराखेकै हुन्छ। एउटा टिकटक भिडियोमा पनि मैले यो बारेमा चाहिँ भनेको थिएँ, त्यही कुरालाई अलिकति एक्सप्लेन गरौँ भनेर यो भिडियो लिएर आएको छु। अस्ट्रेलियामा रहेका छोराछोरीहरू भेट्नलाई प्यारेन्ट्सहरूले जुन भिजिटर भिजा एप्लाई गर्नुहुन्छ, त्यो भिजामा चाहिँ जनरली एउटा कन्डिसन राखिदिएको हुन्छ। त्यो भनेको चाहिँ 18 महिनामा 12 महिनाभन्दा बढी बस्न नपाउने भन्ने कन्डिसन। अचेल प्राय प्यारेन्ट्सहरूको, अस्ट्रेलियन सिटिजन र पिआरका प्यारेन्ट्सहरूको केसमा त लगभग सबैको केसमा 3 वर्षको लागि भनेर भिजिटर भिजा ग्रान्ट गरे हुन्छ। जस्तो अहिले भिजा ग्रान्ट गरियो भनेदेखि अबको 3 वर्षसम्म अस्ट्रेलिया जतिखेर पनि आउन पाइयो र आउन पाउँदाखेरिमा चाहिँ कहिलेकाहीँ एउटा स्टेमा 3 महिना बस्न पाउने गरेर दिएको हुनसक्छ, कहिलेकाहीँ हरेक स्टेमा 6 महिना बस्न पाउने गरेर दिएको हुन्छ र कहिलेकाहीँ 12 महिना बस्न पाउने गरेर दिएको हुन्छ। र त्यो 3 महिना अथवा 6 महिना अथवा 12 महिना बाहेक अर्को एउटा कन्डिसन त्यहाँ के हुन्छ भन्दाखेरि 18 महिनामा चाहिँ 12 महिनाभन्दा बढी बस्न नपाउने भन्ने कन्डिसन राखिदिएको हुन्छ। र तपाईँ 3 वर्षको लागि भिजा दिएको छ भने नि त्यो कन्टिन्युस 3 वर्ष बस्न पाउने भन्ने हुँदैन। 12 महिना बसेपछि तपाईँ 6 महिना अस्ट्रेलिया बाहिर हुनैपर्छ, त्यसपछि फेरि 12 महिनाको लागि आउन पाइने भयो। यसमा एक दुईवटा क्वेसनहरू चाहिँ बारम्बार सोधिन्छन्, जस्तै अस्ट्रेलिया 8-9 महिना बसेर बुवाआमा फर्कनु भएको छ, अब कहिले आउन मिल्छ भन्ने खाले प्रश्न। अनि अर्को प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि उहाँलाई जति 12 महिना त्यहाँ बसिसक्नुभयो, अरू केही महिना थप्न पर्ने भयो, अब के गर्ने भन्ने प्रश्न। यो दुईटै प्रश्नको म आजको यो भिडियोमा फेरि एकचोटि जवाफ दिन्छु ताकि तपाईँहरूलाई यो बारेमा चाहिँ कुनै किसिमको कन्फ्युजन नहोस्। पहिलो प्रश्न, बुवाआमा मानौँ 12 महिनाको स्टेको लागि हरेक भिजिटमा 12 महिना बस्न पाउने गरेर दिएको खाले भिजा छ भने र उहाँ मानौँ 8-9 महिना बसेर जानुभयो भने अब कहिले आउन पाउनुहुन्छ र आएपछि कति महिना बस्न पाइन्छ, फेरि 1 वर्ष बस्न पाइन्छ कि पाइँदैन भन्ने क्वेसन। त्यसको चाहिँ सजिलो एन्सर चाहिँ कसरी बुझ्नुहोस् भने, यदि ल मानौँ 9 महिना बसेर बुवाआमा फर्कनु भयो, 9 महिना बसेर बुवाआमा फर्कनु भएको छ भनेदेखि उहाँहरूले 6 महिनाभन्दा बढी नेपालमा बिताएर आउनुभयो भने त्यो पहिला बसेको 9 महिनाको पिरियड जुन छ त्यो भुस हुन्छ, अब नयाँ 12 महिना सुरु भयो, त्यसैले पहिलाको काउन्ट हुँदैन अब। तर यदि 6 महिनाभन्दा अगाडि नै फर्कनु भयो, ल 5 महिनामै फर्कनु भयो भने चाहिँ उहाँले त्यो बेलामा 3 महिना मात्रै बस्न पाउनुहुन्छ। पहिला 9 महिना बसिसक्नु भएको छ, अब 3 महिना मात्रै बस्न पाउनुहुन्छ, 3 महिनाभित्र फर्कनुपर्छ। त्यसैले यदि 9-10 महिना अथवा लामो टाइम बसेर उहाँहरू फर्किनु भएको छ भने चाहिँ हामी सामान्यतया 6 महिना बिताएर मात्रै आउनुहोस् भनेर सल्लाह दिन्छौँ, ताकि उहाँले कन्टिन्युस 12 महिनासम्म बस्न पाउनुहुन्छ। 6 महिनाभन्दा चाँडै फर्कनु भयो भने पहिलाको पिरियड जोडिएर 12 महिना हुने भयो। 6 महिना नेपालमा बसेर अथवा अरू कन्ट्रीमा भनौँ, अस्ट्रेलिया छोडेर अस्ट्रेलिया बाहिर बसेर आउनुभएको छ भने चाहिँ उहाँको पहिला बसेको पिरियड क्यान्सल भयो, अब नयाँ 12 महिना सुरु भयो। त्यसलाई हामीले यसरी बुझ्नुपर्छ। अब दोस्रो खाले केस चाहिँ 12 महिना त बस्नुभयो, तर अब 1 महिनापछि हाम्रो यहाँ एउटा स्पेसल इभेन्ट केही छ, त्यसमा चाहिँ बुवा आमा बस्नुभयो हुन्थ्यो, अर्को 1 महिनालाई भिजा थप्न पाइँदैन भनेर सोधिरहनु भएको हुन्छ। र कतिपय केसमा त आफैले उहाँहरूले थपिसकेपछि अनि पछि कन्ट्याक्ट गरेर यस्तो भयो भनेर नि भन्नुभएको हुन्छ। त्यो चाहिँ के हुन्छ भने 12 महिनामा बसिसक्नु भएको छ भने अर्को 1-2 महिनाको लागि भिजा थप्नलाई सामान्यतया प्रब्लम हुँदैन, किनभने त्यस्तो खाले भिजामा नो फर्दर स्टे कन्डिसन भनेर लगाएको प्रायः हुँदैन। त्यही पनि तपाईँले एकचोटि चेक चाहिँ गर्नुपर्छ, कहिलेकाहीँ लगाइदिए पनि हुनसक्छ, तर जनरली लगाएको हुँदैन। 12 महिना उहाँ बसिसक्नु भएको छ, तपाईँले 1 महिनाको लागि भनेर भिजा फेरि थप्नुभयो, भिजा दियो पनि र बुवाआमा त्यसपछि फर्कनु भयो भने चाहिँ त्यसपछि जुन 3 वर्षको लागि तपाईँको पिरियडको भिजा दिएको हुन्थ्यो, त्यो पुरै पिरियडको भिजा चाहिँ अब सकियो। अब उहाँले फेरि 8 महिनापछि फेरि आउँछु भन्नु पाउनु भएन, नयाँ भिजा अप्लाई गरेर आउनु पर्यो। कतिपय केसहरूमा चाहिँ यहाँ 12 महिना बसेर 1-2 महिना भिजा थपेर नेपाल फर्किएर अझै भिजा मेरो 3 वर्षको बाँकी छँदैछ र आउन खोज्दाखेरि एयरपोर्टबाटै फर्काइएको केसहरू पनि हामीहरूले चाहिँ भेटेका छौँ। हामीलाई एयरपोर्टबाटै फोन पनि आएको थियो एउटा केसमा, र मलाई त एयरपोर्टमा रोकिदियो, मसँग 3 वर्षको भिजा थियो, किन आउन पाइनँ भनेर। अनि हामीले के भयो भनेर सोद्धाखेरिमा चाहिँ 12 महिना बसेपछि मैले केही महिना अस्ट्रेलियामा बस्नलाई थपेको थिएँ, म फर्केर आएँ, मेरो अझै 2 वर्ष अथवा 1.5 वर्ष कति भिजा बाँकी नै छ पहिलाको, मलाई आउन दिएन, चाहिँ इमिग्रेसनले रोक्यो भनेर हुन्छ। त्यो किन रोकेको भन्दाखेरिमा उहाँहरूको भिजा क्यान्सल भइसकेको हुन्छ। त्यसैले त्यो एकदमै इम्पोर्टेन्ट पार्ट हो भिजिटर भिजाको। यदि तपाईँले 12 महिनापछि पनि यहाँ बस्न खोज्नुभयो र नयाँ भिजा हाल्नुभएको छ भने पुरानो भिजा 12 महिनापछि चाहिँ त्यो होल 3 वर्षकै भिजा चाहिँ तपाईँहरूको एक हिसाबले क्यान्सल भइसकेको हुन्छ। तपाईँले फेरि त्यही भिजामा फर्केर आउनु चाहिँ पाउनुहुन्न। यो कुराहरू चाहिँ यो दुईवटा प्रश्न चाहिँ एकदमै धेरै हाम्रो चाहिँ क्लाइन्टहरूले मात्र होइन, साथीभाइहरूले, अभिभावकहरूले पनि सोधिरहनु भएको हुनाले चाहिँ मैले यसको जवाफ लिएर आएको हुँ। यसमा यस्ता खाले केही क्वेसनहरू छ भने तपाईँले हामीलाई पठाउनु भयो हुन्छ टिकटक मार्फत अथवा युट्युब मार्फत, म यसको जवाफ दिने नै छु।